कथा 1: ईशान र जादुको झोला। एक गाउँमा ईशान नामको 4-5 वर्षको बच्चा बस्थ्यो। ईशान भद्र, मिहिनेती र आफ्ना आमाबुबाको कुरा ध्यानले सुन्ने बानी थियो। एक दिन बिहान ईशान आमालाई भान्सामा मद्दत गरिरहेकै बेलामा आमाले भनिन्, "बाबु, आज स्कुल जाँदा कसैलाई सहयोग गर्न सक्यौ भने गर्नु। सहयोग गर्नु ठूलो गुण हो।" ईशानले मुस्कुराउँदै भन्यो, "हुन्छ आमा।" स्कुल जाँदै गर्दा उसले बाटो छेउमा एक बुढो बाजेले बोकेको भारी झर्दै गरेको देख्यो। ईशान छिट्टै दौडेर गयो र भन्यो, "म मद्दत गर्छु बाजे।" बाजेले खुसी भएर उसको टाउकामा हात राख्दै एउटा सानो कपडाको झोला दिए। "यसलाई घर गएपछि मात्र खोल्नु," बाजेले भने। बेलुका आमा बुबासँग बसेर ईशानले झोला खोल्दा भित्र एउटा कागज थियो। त्यसमा लेखिएको थियो, "दयालु मन भएको बालककै भित्री संसारमा साँचो जादु बस्छ।" आमाले भनिन्, "तिम्रो सहयोगी मन नै त सबैभन्दा ठूलो जादु हो बाबु।" त्यस दिनपछि ईशान अझै धेरै दयालु र आज्ञाकारी बन्यो।